हुन्छ, हामी यो क्वेसन पेन्डिङ भएको निकै लामो भयो। सबैभन्दा पहिला सबैजनालाई जय मसीह र बहिनी आइपुग्नु भयो। सबैभन्दा पहिलो कुरा त बहिनीको उपस्थितिमा क्वेसनलाई डिल गर्नु पाउँदाखेरि अझै मलाई खुसी लागेको छ। त्यसो गर्दा भोलिको मेरो जुन समय छ त्यो समयलाई पनि सेभ गर्ने मौका पाएँ, अलिकति अगाडि जानु सक्ने अवस्था हुन्छ। त्यसो गर्दा क्वेसनलाई कस्तो तरिकाले लियौँ भने, जब पनि हामीहरूले गलत तरिकाले बुझिपठायौँ भने हामीहरूलाई कता कता मन घिन्न बनाउने खालको कन्ट्याक्स छ, एउटा सन्दर्भ छ बाइबलमा। त्यो सन्दर्भबाट बहिनीले प्रश्न सोध्नु भएको छ। त्यो क्वेसनलाई हामी डिल गर्न गइरहेको छौँ। त्यो चाहिँ कहाँबाट बहिनीले सोध्नु भएको छ भन्दाखेरि म त्यो सबैभन्दा पहिलो कुरा चाहिँ म त्यो पढिदिन्छु है। त्यो चाहिँ मर्कुसको सुसमाचारको पुस्तक 7 अध्यायको 27 र 28, पहिला 27 र 28 पदलाई पढिदिन्छु। त्यस पछाडि 27 र 28 पदलाई पढिसके पछाडि म तपाईँहरूको बिचमा फेरि सम्पूर्ण सन्दर्भलाई पढिदिन्छु। त्यसो गर्नाले के हुन्छ भन्दा जुन कुरामा फोकस गर्नुपर्ने हो त्यसमा रहेर हामी अघि बढ्न सक्छौँ। यहाँनिर 27 पदमा यसरी लेखिएको छ, उहाँले त्यसलाई भन्नुभयो, पहिले छोराछोरीहरूलाई खाना देऊ, किनकि छोराछोरीहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु उचित होइन। 28 पद, तर त्यसले उहाँलाई भनी, हे प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीहरूले टेबल मुनि खसालेको टुक्राहरू खान्छन्। यो सन्दर्भ सुरु भएको चाहिँ मर्कुसको 7 अध्यायको 24 देखि लिएर 30 पदसम्म यो खण्ड छ एउटा। म सम्पूर्ण खण्डलाई पढिदिन्छु। त्यहाँबाट उठेर उहाँ टुरोस र सिदोनको सिमानातिर गएर एउटा घरभित्र पस्नुभयो। यो कुरा कसैले थाहा नपाओस् भन्ने उहाँ चाहनुहुन्थ्यो, तर उहाँ गुप्त रहन सक्नु भएन। त्यसै बेला एउटी स्त्रीले उहाँका विषयमा सुनी र आएर उहाँको पाउमा परी। त्यस स्त्रीको छोरीलाई अशुद्ध आत्मा लागेको थियो। त्यो सिरियाको फोनिकेमा जन्मेकी एउटा ग्रिक स्त्री थिए। त्यस स्त्रीले आफ्नो छोरीबाट भूत निकालिदिउन् भनी उहाँलाई बिन्ती गरी। अनि 27 पद र 28 पद जुन आज हाम्रो केन्द्र छ, उहाँले त्यसलाई भन्नुभयो, पहिला छोराछोरीहरूलाई खाना देऊ, किनकि छोराछोरीहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु उचित होइन। तर त्यसले उहाँलाई भनी, हे प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीहरूले टेबल मुनि खसालेको टुक्राहरू खान्छन्। उहाँले त्यसलाई भन्नुभयो, तिमीले यसो भनेको कारण नै तिमी घर जाऊ, तिम्रो छोरीबाट भूत निस्केर गएको छ। त्यो घरमा गई र छोरीलाई खाटमा सुतिरहेको भेटाई र त्यसबाट भूत चाहिँ निस्किसकेको थियो। सम्पूर्ण सन्दर्भ यो घटनाको क्रम चाहिँ यति छ। आजको जुन हामी सन्दर्भ छ, अब यहाँनिर प्रश्न चाहिँ किन यस्तो एउटा कठोर एउटा शब्द प्रयोग गर्यो? के छोराछोरीको खाना कुकुरलाई फालिदिनु के उचित हो भन्ने कुरा यहाँ किन गर्यो? साँच्चै नै यो कुरा जब पनि हामी सुन्छौँ यो एकदमै दुःख लाग्दो कुरा हो। पहिलो नजरमा जब यो कुराहरू सुन्छौँ यो कुराले धेरैजनालाई चकित बनाउँछ। सुन्ने बित्तिकै अरे यस्तो पनि पो हुन्छ, कसरी हुन सकेको, यस्तो नहुनु पर्ने थियो, प्रभुले किन यति धेरै अपमानजनक एउटा शब्द बोल्नुभयो भन्ने जो कोहीलाई पनि लाग्न सक्छ। यहाँ येशूले अन्य जाति स्त्रीलाई उत्तर दिनुभयो, जुन हेर्दा सबैलाई त्यो लाग्नु स्वाभाविक हो। यस कारणले एउटा प्रश्न उठ्छ, के येशूले यहाँ जातीय अपमान गर्नुभएको हो? उहाँले कुनै प्रकारको भेदभाव गर्नुभएको हो? के उहाँले अन्य जातिलाई तुच्छ ठान्नुभयो वा यहाँ अरू कुनै गहिरो अर्थ लुकेको छ? वचनले के कुरा सिकाउँछ हामीहरूलाई? यी पदहरूलाई राम्रोसँग बुझ्न हामीले यसको शब्दलाई होइन, दृश्य, समय, मिसन र येशूको उद्धारको इतिहास, उहाँको रिडेम्प्टिभ हिस्ट्री, उहाँको मानिस जातिलाई कसरी छुट्याउने, पापबाट मोचन गर्ने इतिहासमा रहेको एउटा प्राथमिकतालाई बुझ्नुपर्छ। हामीहरूले जब एउटा शब्द कुकुरहरूलाई फालिदिनु भन्ने कुरालाई मात्रै बुझ्यो भने यो सम्पूर्ण कन्टेक्स्ट यहाँ भएको सन्दर्भबाट हामी बाहिर चिप्ली पठाउँछौँ, त्यहाँको सत्यताबाट हामी टाढो पुगी पठाउँछौँ। हामीले के कुरा बुझ्नु पर्यो भन्दा यहाँ भएको शब्दलाई होइन, तर दृश्य कस्तो समय भइरहेको छ, उहाँको मिसन के हो, येशूको एउटा उद्धारको इतिहासमा के कुरा उहाँले गरिरहनु भएको छ, यो कुरा चाहिँ यहाँनिर यो ठाउँबाट हामीले पाउनुपर्छ। यो पाठबाट हामीले यो कुरा सिक्नुपर्छ र प्रभुले त्यहाँ भन्नु चाहेको कुरा के हो त्यो कुरा हामीले थाहा पाउन सक्छौँ। सबैभन्दा पहिलो कुरा यहाँको अडियन्स को थियो? अब यो मर्कुसको ओरिजिनल रिडर्स, मर्कुसको त्यहाँको श्रोताहरू भनौँ, उहाँको त्यो पाठक चाहिँ को थियो? पूर्ण रूपमा यहुदी समूह मात्रै नभएर त्यहाँ चाहिँ धेरैजसो अन्य जातिहरू, रोमीहरू अथवा चाहिँ एउटा मिश्रित श्रोताहरू थिए भन्ने कुरा हामीले पढेको थियौँ। त्यसैले यो मर्कुस 7 को सुरुमै हामीले के कुरालाई पाउँछौँ भने शुद्ध र अशुद्ध भोजनको एउटा परम्परा, 7 अध्यायको 1 पदमा त्यहाँनिर शुद्ध र अशुद्ध भोजनको परम्पराको साथमा त्यहाँनिर उनीहरूले एक्सर्साइज गर्ने, उनीहरूले अभ्यास गर्ने उनीहरूको रीतिरिवाज भनौँ न, परम्परालाई पनि हामी त्यहाँ थाहा पाउँछौँ। हामीले के कुरा थाहा पायौँ भन्दा यसको ओरिजिनल रिडर्स चाहिँ को रहेछ अथवा चाहिँ ओरिजिनल यसको अडियन्स को रहेछ त? यहुदी मात्रै नभएर रोमी विश्वासीहरू भएको अथवा मिश्रित एउटा श्रोताहरू, अन्य जाति पृष्ठभूमिका मानिसहरूलाई फोकस गरेर लेखिएका कुरा हामीले इन्ट्रोडक्सनमा थाहा पाएका थियौँ। यो घटना कहाँ घटिरहेको छ? 24 पदमा मैले फेरि पढिदिएँ। त्यहाँबाट उठेर उहाँ टुरोस र सिदोनको सिमानातिर गएर एउटा घरभित्र पस्नुभयो। यहाँ हामीले के थाहा पायौँ भन्दा मर्कुस 7 अध्यायको 24 पदबाट चाहिँ यो घटना चाहिँ टायर र सिदोनको क्षेत्रसँग सम्बन्धित भएको कुरा, जुन यहुदी भूमिबाट चाहिँ कहाँ पर्छ, यो यहुदी भूमिबाट बाहिर पर्छ, यो फोनिका क्षेत्रसँग यो कुरा चाहिँ सम्बन्धित छ। मुख्यतया अन्य जातिहरूको क्षेत्र हो यो चाहिँ। प्राचीन समयदेखि नै इजरायलसँग तनावपूर्ण एउटा टेन्सनमा, एउटा उनीहरूको बिचमा मतभेद भएको तनावपूर्ण सम्बन्धमा परिचित थियो। पुरानो नियममा जब पनि टुरोस चाहिँ कस्तो खालको क्षेत्र हो भन्दा एउटा शक्ति भएको, व्यापार भएको, त्यहाँनिर प्राय इजरायलको विरोधी सांस्कृतिक प्रभाव त्यो ठाउँलाई मानिन्थ्यो। इजरायलीहरूको चाहिँ शत्रुताको भाव अथवा उनीहरूको बिचमा भएको एउटा टेन्सन, एउटा मतभेद त्यहाँनिर देखिन्छ। इजिकल 26 अध्यायदेखि 28 अध्यायसम्म तपाईँले पढ्नुभयो भने टायरको शक्ति भनौँ, त्यहाँको एउटा व्यापार त्यो एकदमै झकिझकाउ भएको, सम्पूर्ण कुरामा ऊ चाहिँ अघि बढेको कुरा त्यहाँनिर हामीले थाहा पाउँछौँ। अनि यहाँनिर हामीले के कुरा थाहा पायौँ भने यो चाहिँ यहुदी भूमिबाट बाहिर भएको, येशूले जुन ठाउँमा जानुभयो त्यो क्षेत्र आफैमा करारभन्दा बाहिर संसारको एउटा प्रतिनिधित्व गर्ने एउटा सहर हो। हामीहरूले चाहिँ इजिकल 26 अध्यायदेखि 28 अध्यायसम्म पढ्छौँ। त्यति बेला साँच्ची नै यो संसारको प्रतिनिधित्व गर्ने एउटा क्षेत्र रहेछ अथवा त्यो ठाउँ रहेछ टायर भनेको अथवा चाहिँ टुरोस भनेको भन्ने कुरा हामी थाहा पाउँछौँ। यो घटनाको समय अत्यन्त महत्त्वपूर्ण छ। जब प्रभु येशू ख्रीष्ट यो धरतीमा, जब पनि प्रभु येशू ख्रीष्ट यो धरतीमा चाहिँ उहाँले आफ्नो अर्ली मिनिस्ट्री भनौँ अथवा यो धरतीको मिनिस्ट्री सेवाकाई उहाँले सुरु गर्नुभयो, उहाँ विशेष गरेर कसको लागि आउनुभएको थियो भन्ने प्रश्न उठाउनुपर्छ। सबैभन्दा पहिला उहाँ चाहिँ इजरायलको निम्ति आउनुभएको थियो, उहाँको आफ्नैको निम्ति आउनुभएको थियो। उहाँ चाहिँ बाहिरको मान्छेको लागि आएको थिएन। तर बाहिरको मान्छेको लागि पनि समय थियो परमेश्वरले छुटाउनु भएको। जब पनि त्यो मिनिस्ट्री भइरहेको छ अथवा चाहिँ प्रभुको सेवाकाई भइरहेको छ उहाँ संसारमा हुँदाखेरि, जब संसारमा हुनुहुन्थ्यो त्यति बेला उहाँको संसारमा गरिएको सेवा चाहिँ त्यो कसको निम्ति गरिएको थियो अथवा चाहिँ कसको निम्ति आउनुभएको थियो, फोकस त्यहाँनिर कोहरू चाहिँ त्यहाँनिर चाहिँ मुख्य पात्र को छ भन्दाखेरि इजरायलीहरू छ। के कुरा पाउँछु भने मत्ती 15 अध्यायको 24 पदमा उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाएको हुँ। 10 अध्यायमा गएर पढ्यो भने हामीले के पाउँछौँ भने म त्यो पनि पढिदिन्छु ल, मैले 5 पद र 6 पद अनि 7 पद पनि पढिदिन्छु। यीशुले यी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूको माझमा नजाऊ र सामरीहरूको सहरमा नपस, तर इजरायल जातिका हराएका भेडाहरू कहाँ जाऊ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। यहाँनिर हामीले के कुरालाई थाहा पायौँ भन्दाखेरि यो धरतीमा जब पनि उहाँको सेवकाईलाई स्थापित अथवा चाहिँ सेवाकाईलाई सुरु गर्नुहुन्थ्यो, आरम्भ गर्दै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ विशेष गरेर इजरायलको निम्ति आउनुभएको थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि हामीहरूले चाहिँ हराएको इजरायलको निम्ति आउनुभएको थिएन, सम्पूर्ण मानिसहरूको निम्ति, यो सम्पूर्ण सारा पापी मानिसहरूको निम्ति आउनुभएको थियो, सुरुमै उहाँको फोकस त्यो थियो भन्यो भने हामीले यो कुरा बुझ्न सक्दैनौँ। किनभने परमेश्वरको वचन जब पनि पावलले त्यो कुरालाई भन्दै जाँदाखेरि पावलले के भन्छ भने म त्यो भर्स पनि पढिदिन्छु ल, रोमी 1 अध्यायको 16 पदमा, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति। पहिले कसको निम्ति रहेछ? यहुदीहरूको निम्ति रहेछ। त्यस पछाडि कसको? अन्य जातिहरूको निम्ति रहेछ। हामीले यहाँनिर के कुरा थाहा पायौँ? यो विशेष गरेर परमेश्वरको उद्धारको परियोजना भनौँ, यो चाहिँ कहाँ जानुपर्ने रहेछ भन्दा यो चाहिँ इजरायलमा जानुपर्ने रहेछ, यो चाहिँ इजरायलको निम्ति रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यसको अर्थ चाहिँ अन्य जाति चाहिँ उहाँको उद्धारको योजनामा छैन, त्यस्तो होइन। अन्य जातिहरू छ, अन्य जातिहरू पनि उहाँको उद्धारको योजनाभित्र छ। यहाँनिर हामीले पढ्दै गरेकोमा के पायौँ भन्दा परमेश्वरको शक्ति पहिले चाहिँ यहुदीहरूको निम्ति र अनि मात्रै अन्य जातिहरूको निम्ति भन्ने कुरा हामीले थाहा पायौँ।
अब मैले यहाँ तपाईँहरूलाई बताउन खोजिरहेको कुरा के भने, यहाँनिर विशेष गरेर प्रभु येशू ख्रीष्टले जुन तरिकाले अन्य जाति स्त्री एउटा ग्रिक स्त्रीसँग व्यवहार गर्दैछ, त्यो अद्भुत तरिकाले परमेश्वरले अथवा प्रभुले त्यहाँनिर व्यवहार गरिरहनु भएको छ। पहिले चाहिँ करारको मानिसहरू, यहुदीहरू, इजरायलको बिचमा मसिहा चाहिँ कहाँ आउनुहुन्छ? करारका मानिसहरूको बिचमा आउनुहुन्छ। सुरुमा इजरायलको बिचमा आउनुहुन्छ भन्ने कुरा हामीले त्यहाँनिर पढ्यौँ। त्यसको पछाडि के हुन्छ? त्यो कुरा बगी निस्केर राष्ट्रहरूमा पुग्छ। उहाँको अनुग्रह अथवा उहाँको कृपा चाहिँ कहाँसम्म पुग्छ? विभिन्न जातिहरूसँग, नेसनसँग, राष्ट्रहरूसँग त्यहाँसम्म पुग्छ। किनभने जब पनि एउटा मान्छे विश्वासमा आउँछ, त्यो विश्वासले चाहिँ एउटा जातीय सीमालाई पार गरिदिन्छ। यो अब्राहमको प्रतिज्ञासँग मेल खान्छ। हामीले उत्पत्ति 12 अध्यायको 3 पदमा हामी के पाउँछौँ भने, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई सराप दिनेलाई म सराप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। अब यहाँनिर हामीले के कुरालाई थाहा पाइरहेको छौँ भन्दाखेरि, हो, मसिहा पहिले करारका मानिसहरूको बिचमा, इजरायलको बिचमा आउनुभयो, तर परमेश्वरको अनुग्रह चाहिँ एउटा प्रोग्रेसिभ एउटा रेभुलेसन भनौँ न, एउटा बुझ्नुको लागि परमेश्वरले जुन तरिकाले उद्धारको काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ बढ्दै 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 गएर उहाँले सुरुमा अब्राहमलाई चुने तापनि अब्राहमसँग गर्नुभएको प्रतिज्ञा के थियो भने, तँलाई म आशिष दिनेछु अनि तँलाई सराप दिनेहरूलाई सराप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ भन्ने कुरा अब्राहमलाई गरेको थियो। त्यो कुरा कसरी पुरा हुँदैछ? कसरी पुरा भयो त त्यो कुरा? यहाँनिर हामीले हेर्दाखेरि हामीले के पाउँछौँ भने त्यो कुरा चाहिँ यो स्त्रीमा पुरा भएको कुरा हामी थाहा पाउँछौँ। अब मर्कुस 7 अध्यायको अघिल्लो भागमा यीशुले फरिसी र शास्त्रीहरूसँग त्यहाँनिर शुद्धता र अशुद्धता सम्बन्धी चाहिँ त्यहाँ विवाद गर्नुभएको छ। हामीले सुरुमै पाउँछौँ त्यो, म पढिदिनु पर्यो ल। यहाँनिर हामी के पाउँछौँ भने, यीशुका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोएको हातले खाएको तिनीहरूले देखे। फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएको परम्परा अनुसार हात नधोइकन भोजन खाँदैनथे। बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्परा मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू, काँसाका भाँडाहरू धुने परम्परा छ तिनीहरूको बिचमा। अब यहाँनिर प्रभुको चेलाहरूलाई जब पनि दोष लाउँदैछ, दोष लाउँदै गर्दाखेरि यहाँनिर के भएको छ भने त्यो मान्छेको शरीरमा जब पनि भित्र पुग्छ, बाहिरको कुराहरू चाहिँ भित्र जान्छ, त्यसले मान्छेलाई अशुद्ध गर्दैन, तर भित्रको कुराले चाहिँ मान्छेलाई अशुद्ध गर्छ। यसको मतलब के भनिरहेको छ भने भित्रदेखि बाहिर आउने कुराले अशुद्ध गर्छ भन्ने कुरा गर्दै गर्दा यो कुरा कसले गर्दैछ भन्दा यो कुरा चाहिँ फरिसी र त्यहाँनिर शास्त्रीहरूले यो कुरा गर्दैछ, विशेष गरेर फरिसीहरूले यो कुरा गर्दैछ, ताकि प्रभुको चेलाहरूमाथि उसले दोष लगाउँदैछ। तर यहाँनिर फरिसीहरू उनीहरू हामी धर्मी मानिसहरू हो भन्ने उसको घमण्ड छ यहाँनिर। त्यो घमण्ड भएको कारणले गर्दाखेरि उनीहरूले के भनिरहेछ, उनीहरूको जवाफ प्रभुले त्यहाँ फर्काउँदैछ, तिमीहरूको हृदय त खराब छ, तिमीहरूको हृदय, किनभने अशुद्ध कुरा त्यहाँनिर मैला कुरा भित्र गयो त्यसले असर गर्दैन मान्छेलाई, तर तिमीहरूको त हृदय नै मैला छ, तिमीहरूले त जीवित परमेश्वरलाई तिमीहरूले त्यागेको छौ, यो कुराहरू त तिमीहरूको निम्ति त विधि विधान मात्रै भएको छ, किनभने तिमीहरूको हृदयमा परमेश्वरप्रतिको भक्ति छैन त्यहाँनिर भन्ने कुरा यहाँ देखाइरहेको छ। यस कारणले गर्दा तिमीहरूको हृदयमा जे कुरा छ नि त्यो बाहिर निस्किन्छ, तिमीहरूको हृदयमा चाहिँ राम्रो कुरा छैन, यस कारणले तिमीहरूको हृदयमा भएको कुरा जो बाहिर आउँदैछ त्यो चाहिँ अशुद्ध, त्यसले मान्छेलाई अशुद्ध बनाउँछ भन्ने कुरा यहाँनिर सिकाउँदैछ। त्यो भएकोले गर्दा सुरुमा यहाँनिर हामीले के कुरा पायौँ भन्दाखेरि यहाँनिर चाहिँ शुद्ध र अशुद्ध कुराको विवाद भएको कुरा, त्यो चाहिँ कोसँग? फरिसी र शास्त्रीहरूसँग त्यो कुरा भएको छ। उहाँले बाहिरी परम्परा भन्दा हृदयको अशुद्धता ठुलो समस्या हो भनेर त्यहाँनिर देखाउनु भयो। मर्कुस 7:20-23 मा मानिसलाई अशुद्ध पार्ने कुरा बाहिरबाट होइन तर भित्रबाट आउँछ भन्ने कुरा त्यहाँनिर सिकाउनु भएको छ। त्यसपछि तुरुन्तै कहाँनिर पस्नुभयो? टुरोस क्षेत्रमा उहाँ प्रवेश गर्नुभएको देखिन्छ। जब उहाँ टुरोस क्षेत्रमा प्रवेश गर्नुभयो, यसले ठुलो अर्थ राख्छ। किन? किनकि भर्खरै येशूले रिचुअल अनक्लिननेस, एउटा परम्परा जुन चाहिँ अशुद्ध हुने एउटा परम्पराको प्रश्नलाई उल्ट्याउनु भएको थियो। त्यहाँनिर उनीहरूले भन्दै थियो फरिसी र शास्त्रीहरूले, तिमीहरूको चेलाहरूले त नि हात नधुइकन पो खान्छ त, त्यो त अशुद्ध हो नि, हामीहरूले त यस्तो कुरा पो गर्नु पर्थ्यो भनेर त्यहाँनिर कुरा गर्दाखेरि प्रभुले भन्छ मान्छेको हृदयबाट बाहिर निस्केको कुरा चाहिँ त्यसले मान्छेलाई अशुद्ध पार्छ भनेर भन्नुभयो। त्यस पछाडि उहाँ कहाँ प्रवेश गर्नुभयो? टायरमा प्रवेश गर्नुभयो, टुरसमा प्रवेश गर्नुभयो। यसले के कुरालाई देखाउँछ? अन्य जातिहरू त के हो? अन्य जातिहरू त वास्तवमा अशुद्ध मानिसहरू हो। अन्य जातिलाई कसरी हेर्थ्यो भन्दा अन्य जातिलाई चाहिँ अशुद्ध मान्छे भनेर उनीहरूले त्यसरी गन्ती गर्थ्यो। रिचुअली एउटा परम्परागत नै उनीहरू चाहिँ एउटा अशुद्ध एउटा ठाउँमा प्रवेश गर्दैछ। त्यसैले यो खण्ड यस्तो तरिकाले बग्दै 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 जान्छ।
जुन 7 अध्यायको 1 पद 2 पदबाट सुरु भएको कुरालाई 24 पददेखि लिएर 30 पदसम्मको एउटा घटनामा आइपुगेर त्यस पछाडि चाहिँ अन्य जातिको क्षेत्रमा प्रवेश गरेको हामी पाउँछौँ 24 देखि पछाडि। यो घटनाको एउटा फ्लो भनौँ न, यो घटनाको एउटा क्रम भनौँ न, त्यस्तो तरिकाले भएको छ। पहिला सुरुमा चाहिँ शुद्ध र अशुद्धको कुरा निस्किसकेर त्यसको कुरालाई समस्या समाधान गरिसकेर अनि त्यहाँदेखि सबै कुरालाई त्यहाँ कम्प्लिट गरेर त्यस पछाडि टायरतिर प्रवेश गर्छ। 24 पददेखि त्यो कुरा सुरु हुन्छ 30 पदसम्म। त्यस्तो धेरै लामो खण्ड छैन। अब यो घटनापछि मर्कुस 7 को 31 देखि लिएर 37 मा येशू कहाँ जानुहुन्छ? डेकापोलिस एउटा क्षेत्रमा जानुहुन्छ। त्यहाँनिर उहाँले के गर्नुभएछ? बहिरो र बोल्न नसक्ने मानिसलाई निको पार्नु भएको छैन। फेरि एउटा अन्य जाति अथवा मिश्रित क्षेत्रभित्र पसेर उहाँले चाहिँ अचम्मको काम गर्नुभएको छ। त्यसपछि मर्कुस 8 अध्यायमा 4000 जनालाई खुवाउनु भएको घटना छ, जुन धेरै विद्वानहरूले त्यो क्षेत्र चाहिँ अन्य जातिहरूको क्षेत्र हो भनेर उनीहरू चाहिँ सहमत हुन्छन्। यो क्रमले के कुरालाई देखाउँछ? मर्कुसमा येशूको सेवकाई इजरायलबाट बाहिरका राष्ट्रहरूको दिशामा खुल्दै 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 गएको। मर्कुसले के कुरालाई देखाइरहेको छ? मर्कुसको पुस्तकले चाहिँ अब इजरायलको बिचमा ख्रिस्ट आउनुभयो, मसीह आउनुभयो, तर त्यो कुरा चाहिँ अब बिस्तारै बग्दै त्यसको फ्लो कहाँ हुँदैछ? जेन्टाइल समुदायमा जाँदैछ भन्ने कुरा हामीले देख्यौँ। 15 को 39 मा हामीले के पढेको थियौँ भने अन्य जाति कप्तान, रोमी कप्तानले यिनी साँच्चै नै परमेश्वरको पुत्र रहेछ भनेर त्यसलाई चाहिँ सिल्ड गरेको भनौँ, त्यसलाई हाम्रो भाषामा भन्दाखेरि पक्का गरेको थियो, उसले जानेको थियो। यहाँनिर अहिले हामीले पढ्दै गरेको ठाउँमा 7 अध्यायमा त त्यहाँ त फरिसी र शास्त्रीहरूसँग पो कुरा गरेको छ सुरुमा त, तर उनीहरूको दशालाई देखाएर, उनीहरूको परिस्थिति, उनीहरूको अवस्थालाई देखाइदिएर, उनीहरूको स्वधार्मिकतालाई उदाङ्गो बनाइदिएर, नाङ्गो बनाइदिएर प्रभुले 24 पदबाट जो अन्य जाति भूभागमा अब प्रभुको सेवकाई इजरायलदेखि निस्केर अघि बढ्दै गएको, खुल्दै गएको अथवा त्यो चाहिँ बगी निस्केको एउटा परमेश्वरको अनुग्रह चाहिँ त्यता बग्दै गएको कुरालाई हामीले थाहा पायौँ। त्यस स्त्री येशू कहाँ आउँछ, उहाँलाई आफ्नो छोरीको लागि बिन्ती गर्छ। येशूले उत्तर दिनुहुन्छ, त्यस स्त्रीलाई भन्नुहुन्छ, यो चाहिँ पहिले छोराछोरीहरूलाई खाना देऊ भनेर भनेको छ। यो कुरा अरूलाई दिने होइन, यो त छोराछोरीलाई। छोराछोरी को हो? छोराछोरीहरू इजरायलीहरू हुन्। स्त्रीको मनमा, स्त्रीको अनुहारमा दुःखको भाव छैन, त्यहाँनिर निराशको भाव छैन, तर स्त्री नम्रता र एउटा विश्वासको साथ उत्तर दिन्छ उसले पनि, हो प्रभु, कुकुरहरूले पनि त छोराछोरीहरूको टेबल मुनि खसेको टुक्राहरू खान्छन्। यहाँनिर हामीहरूले यस स्त्रीको मनमा कुनै प्रकारको निराशाजनक कुरा नभएर, उसको मनमा कुनै रिस र रागको भाव नभएर एउटा नम्रता र विश्वासको साथ उसले उत्तर दिन्छ, हो प्रभु, कुकुरहरूले पनि त छोराछोरीको टेबलबाट खसेको टुक्राहरू त खान्छन् नि। यो जुन एउटा संवाद छ, यो संवादमा यो उसलाई नदिएको, उसलाई इन्कार गरिएको भन्ने कुरा होइन यो त त्यस स्त्रीको चाहिँ एउटा विश्वास प्रकट गरेको संवाद हो। उसको एउटा विश्वास त्यहाँ प्रकट गरे, जुन कुरा मत्तीको पुस्तकमा गएर हेर्नुभयो भने इजरायलमा यो जस्तो ठुलो विश्वास कहीँ पाइएन भनेको छ। यीशुले उसको विश्वासको प्रकट गराउनुहुन्छ त्यहाँ, उसको विश्वासलाई तोड्नुहुन्न। यहुदी सोचमा इजरायल करारका मानिसहरू थियो, उनीहरूलाई परमेश्वरको सन्तान भनेर सम्बोधन गरिन्थ्यो। हामीहरूले पहिला पनि सामरीको घटनामा त्यो कुराहरूलाई हेरेका थियौँ। प्रस्थान 4 अध्यायको 20 पदमा हुनुपर्छ, 20-22 मा हुनुपर्छ, पख्नुहोस् ल, मलाई मेक स्योर गर्न दिनुहोस्। 22 र 23 पदमा मैले पढिदिएँ, दुईवटा वर्ष पढिदिएँ। प्रस्थान 4 अध्यायको 22 पदमा, तब तैँले फारोलाई भन्, परमप्रभु भन्नुहुन्छ, इजरायल मेरो जेठो छोरो हो। मैले तँलाई भने, मेरो छोरालाई जान दे र त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्, यसैले म तेरो जेठो छोरालाई मार्नेछु। यहाँनिर छोराछोरी को रहेछ? छोराछोरी त इजरायलीहरू पो रहेछ। अब यो रोटी कसलाई दिनुपर्ने? पहिला सुरुमा यो रोटी इजरायलीहरूलाई दिनुपर्ने, उहाँको छोराछोरीहरूलाई दिनुपर्ने। होशे 11 को 1 पद पढौँ हामी। जब इजरायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। हामीलाई थाहा छ यो घटना। उत्पत्तिको पुस्तक 15 अध्यायमा परमेश्वरले वान साइडेड एउटा करार बाँध्नु भएको थियो। अब्राहमले त्यो दिन सोधेको थियो, म कसरी थाहा पाऊँ यो कुराहरू हुन्छ भनेर भन्दाखेरि अब्राहमलाई त्यहाँनिर चाहिँ एउटा करार बाँधेको छ। कतिवटा पशुहरू ल्याएर चाहिँ त्यहाँनिर दुई फ्याक पार्नु लाउनु भएको छ। अनि अब्राहमलाई मस्त निन्द्रामा पारेर त्यहाँदेखि त्यो बिचबाट एउटा आगोको एउटा अगुल्टो बनेर परमेश्वरले त्यो बाटो भएर त्यो पशुको बिचबाट हिँडेर जानुभएको छ। त्यो एउटा करार थियो। 400 वर्षसम्म इजरायलीहरू कहाँ हुनेछ? इजरायलीहरू चाहिँ परै भूमिमा जानेछ। त्यहाँदेखि परमेश्वरले निकालेर ल्याउनेछ फेरि। किन? एमोरीहरूको पाप त्यहाँ अधर्म त्यहाँनिर रहिरहेको थियो। परमेश्वरले इजरायलीहरूलाई त्यो ठाउँमा पुर्याउनु भयो।
पछिबाट गएर युसुफलाई उनीहरूले बेची पठाए। परमेश्वरको उद्धारको परियोजना भनौँ अथवा परमेश्वरको सार्वभौमिकतामा उहाँले काम गर्नुभयो। त्यो ठाउँबाट कसरी इजरायलीहरू चाहिँ मिश्र देश पुगे। 400 वर्ष बितिसके पछाडि परमेश्वरले फेरि आफ्नो बालक, आफ्नो छोराछोरीहरूलाई त्यहाँबाट फर्काइ ल्याउनु भयो। 430 वर्ष पुगेकै दिन इजरायलीहरू चाहिँ त्यो ठाउँबाट निस्केको कुरा हामी प्रस्थानको पुस्तक 12 अध्यायमा पाउँछौँ। यहाँनिर के कुरा पायौँ भने मेरो छोराछोरीहरू भनेको चाहिँ को रहेछ त भन्दा इजरायलीहरू रहेछ। रोटीले के कुरालाई देखाउँछ? रोटीले करारको प्रबन्ध, मसिहको सेवाको प्रतीकात्मक एउटा रूपमा यो कुरालाई जनाउँछ रोटीले चाहिँ। यस कारणले गर्दा यो सम्पूर्ण कुरा केसँग जोडिरहेको छ भन्दा परमेश्वरको करारको मानिसहरूसँग यो कुराहरू जोडिरहेको छ। परमेश्वरको करारको मानिसहरू अथवा परमेश्वरको सन्तानहरू अथवा परमेश्वरको छोराछोरीहरू चाहिँ को रहेछ? इजरायलीहरू रहेछ। अब्राहम, इसहाक, याकुब, याकुबको 12 कुल। मर्कुस यो कुरालाई जोड दिन चाहन्छ। यहाँनिर हामीले फोकस गरिरहेको स्त्री चाहिँ साधारण स्त्री होइन, एउटा करारको सीमाको एउटा बाहिरको स्त्री हो। तर त्यही बाहिरको व्यक्तिमा एउटा विश्वास भेटिएको छ। यस कारणले उसको विश्वासलाई निराश बनाएको होइन, तर उसको विश्वासलाई उदङ्ग गरेको, त्यो चाहिँ प्रकट गरिदिएको हो त्यहाँनिर। प्रभु येशू ख्रीष्टको धरतीको मिनिस्ट्री, अर्थली मिनिस्ट्री चाहिँ के थियो भन्दाखेरि इजरायलहरूको बिचमा आउनुभएको थियो, उनीहरूको निम्ति थियो। यस कारणले गर्दाखेरि चेलाहरूलाई पनि इजरायली हराएको भेडाहरूकोमा जानु भनेर पठाउनु भएको थियो। तर अन्य जातिको निम्ति कहिले चाहिँ थियो भन्दाखेरि पेन्टिकस्टको दिन अथवा चाहिँ क्रुसमा प्रभु येशू ख्रीष्टको मृत्यु, पुनरुत्थान, अनि त्यहाँदेखि बाहुरी उठाइ स्वर्गारोहण भइसके पछाडि 10 दिन पछाडि पेन्टिकस्टको दिन पछाडि चाहिँ मण्डली खडा गरेर एउटा विश्वव्यापी सुसमाचारको एउटा मिसनको आरम्भ गर्नु थियो। तर त्यो नभएर अन्य जातिको निम्ति त परमेश्वरको योजना पुनरुत्थान पछाडि मण्डली धरतीमा खडा भएपछि त्यो कुरा निस्किआउने थियो। तर यहाँनिर त जुन स्त्रीको विश्वास पाइयो त्यो सीमा त तोडिदियो, सीमा बाहिरको मान्छेसँग पो त्यहाँ त व्यवहार गर्नुभयो। त्यसैले उहाँको एउटा सार्वजनिक सेवाको मुख्य इजरायलतर्फ उन्मुख थियो त्यति बेला। यस अर्थमा मर्कुस 7:27 इजरायलको एउटा राष्ट्रियको प्राथमिकता देखाउने एउटा खण्ड हो यो। हामीहरूले के कुरालाई बुझ्नुपर्छ भन्दा परमेश्वरको सार्वभौमिकतामा परमेश्वरले तपाईँ र हामीहरूलाई पनि संसार सुरु हुनुभन्दा अगाडि, हामी जन्मिनुभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई उहाँको अनुग्रहमा चुन्नुभएको थियो। हामीले के कुरालाई थाहा पाउँछौँ भन्दा परमेश्वरको उद्धारको योजना चाहिँ जातिहरूप्रति, जातिहरू विभिन्न राष्ट्रहरूप्रति सधैँदेखि सधैँभरि उहाँको यो योजना थियो भन्ने कुरालाई बुझ्नुपर्छ। हामीले उत्पत्ति 12 अध्यायको 3 पदमा अब्राहम मार्फत, अब्राहमद्वारा सबै जातिहरू धन्यको हुनेछ भन्ने कुरा हामीले अघि पढेका थियौँ। यशायाह 49:6 मा हामीले त्यहाँ पढ्यौँ भने मसीह राष्ट्रको लागि पनि ज्योति हुने भन्ने कुरा त्यहाँनिर हामी त्यो भर्स चाहिँ पढिदिनु मन लाग्यो मलाई, त्यो भर्स पढौँ ल। उहाँले भन्नुहुन्छ, याकुबका कुलहरूलाई फेरि पुनर्स्थापना गर्न र इजरायलका बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। हामीले धेरैचोटि भन्छौँ उहाँ संसारको ज्योति हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ भनेर। यो कुरा न्यू टेस्टामेन्टमा आएर मात्रै कुरा गरिएको होइन। परमेश्वरले अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु भनेर त्यहाँनिर भन्नेको कुरा थियो। साँच्चै नै प्रभु येशू ख्रीष्ट उनीहरूको निम्ति एउटा ज्योति बनी आउनुभएको कुरा न्यू टेस्टामेन्टले त्यो कुरालाई प्रमाण गर्छ। लुका 2 अध्यायको 32 पदमा अन्य जातिहरूलाई एउटा प्रकाशको निम्ति ज्योति र ती इजरायलको महिमाको निम्ति एउटा ज्योति भनेर त्यहाँनिर लेखिएको हामी पाउँछौँ। तर यो धरतीका मान्छेहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टमा ज्योति देखेन उसलाई, तर इन्कार गरियो, ज्योतिलाई इन्कार गरियो, अन्धकार रुचाए, आत्मिक रूपमा मरेको मान्छेको अवस्थामा थियो, तर त्यसमै उनीहरू रमाउन चाहे। त्यस कारणले हामीले एफिसी 2 अध्यायको 11 देखि लिएर हामीले त्यो डल्लै खण्ड, त्यहाँ निकै लामो खण्ड छ, त्यहाँ पढ्यो भने यहुदी र अन्य जाति एउटा ख्रीष्टमा एउटा नयाँ मानिस भएको, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर चाहे त्यो यहुदी होस् चाहे त्यो अन्य जाति होस्, अब त्यो सबै मान्छेहरू चाहिँ ख्रीष्टमा एउटा नयाँ मान्छे भएको कुरालाई हामी त्यहाँ पाउन सक्छौँ। मर्कुस 7:27 र 28 को अर्थ अन्य जातिहरू चाहिँ सदाको लागि बहिष्कृत होइन। यस संसारका एउटा स्वधार्मिक मानिसहरूले त्यस्तो दृष्टिले हेरे पनि परमेश्वरको योजना र परमेश्वरको उद्धारको कार्यमा अन्य जाति मानिसहरू प्रायोरिटी, एउटा प्राथमिकतामा होइन, तर सेकेन्ड्रीमा। त्यो उद्धारको क्रमलाई हेर्ने भने पहिला सुरुमा चाहिँ इजरायलीहरू हो, त्यस पछाडि चाहिँ अन्य जातिहरू हो। अन्य जातिहरू चाहिँ सधैँको लागि एउटा बहिष्कृत भएको होइन, अन्य जातिहरूलाई त्यहाँ बिर्सिएका छैनन्, तर ऐतिहासिक क्रम इजरायलबाट सुरु हुन्छ है। उद्धारको योजना चाहिँ इजरायलबाट सुरु हुन्छ।
उसको एउटा साँचो एउटा विश्वास त्यहाँ देखा पर्छ। स्ट्रङ फेथ त्यहाँनिर देखिन्छ। दृढ विश्वास भन्छौँ नि हामी, त्यस्तो देखा पर्छ। ऊ चाहिँ प्रभुको दयाको परिपूर्णतामा भरोसा गर्छ। उसलाई थाहा छ यदि टेबलमा प्रशस्तता छ भने, टेबल चाहिँ खानेकुराले भरिएको छ भने टुक्राहरू टेबलबाट निश्चय नै झर्छ भन्ने कुरा उसलाई थाहा छ। टुक्राहरू पनि निको पार्नको निम्ति चाहिँ उसको छोरीको निम्ति पर्याप्त छ भन्ने कुरा जान्दछ। यो सम्पूर्ण कुरा उसको अनुग्रहमा आधारित भएको कुरा, उद्धार र मुक्तिको कुरा चाहिँ परमेश्वरबाट भएको कुरा हामीले बुझ्नुपर्छ। उसले त्यो अधिकार माग्दिन, मलाई दया चाहियो भन्ने कुरा गर्दिन, तर सुसमाचारमा उसले विश्वास गर्छ। जुन खण्ड हामीले पढ्यौँ, यो खण्डको केन्द्रमा हामीले स्त्रीलाई होइन तर मसीह हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। मसीहलाई पाउँछौँ, उहाँ टेबलको प्रभु हुनुहुन्छ भन्ने कुरा जान्नु पर्यो। उहाँको हातमा रोटी छ, उहाँ करारको क्रमको स्वामी हुनुहुन्छ, उहाँ दया रोक्न पनि सक्नुहुन्छ, बगाउन पनि सक्नुहुन्छ उहाँले। तर अझ सुन्दर कुरा के हो भने उहाँले टुक्राहरू मात्र दिनु भएन, क्रुसमा आफ्नो सम्पूर्ण शरीर भाँचेर संसारलाई जीवनको रोटी दिनुभयो। यूहन्ना 6:35 प्रभुले के भन्नुभयो भने जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। मर्कुस 7:27 र 28 एउटा अन्य जाति स्त्रीले टुक्राहरू माग्छ त्यहाँनिर, हो प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीको टेबलबाट खसेको टुक्राहरू त खान्छन् नि भन्ने। क्रुस र पुनरुत्थानपछि ख्रिस्टले एउटा राष्ट्रलाई भोज दिनुहुन्छ। यो भोज कहिले पुरा हुन्छ? वास्तवमा यहाँनिर एउटा स्त्रीले एउटा टुक्रा माग्दैछ, टेबलबाट झरेको, एउटा टेबलबाट झरेको कुरा माग्दैछ। तर आउनेवाला दिनमा 1000 वर्षको राज्यमा परमेश्वरले भोज तयार गर्नुहुन्छ। यो परमेश्वरको एउटा उद्धारको परियोजना अथवा परमेश्वरको उद्धारको कार्य, एउटा प्रोग्रेसिभ रेभुलेसन, यो बढ्दै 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 जुन कुरा प्रकट गर्नुपर्ने थियो प्रकटीकरण हुँदै हुँदै गएको एउटा क्रम हो। जुन खण्ड हामीले पढ्यौँ यो ऐतिहासिक एउटा घटना मात्र होइन, अझ पनि हाम्रो हृदयलाई छेड्ने एउटा सत्य हो यहाँनिर। यो हाम्रो हृदयलाई यस्तो व्याकुल बनाउने, हाम्रो हृदयलाई छिया छिया बनाउने एउटा घटना हो। कतिपय मानिसहरू आफूलाई यस्तो ठान्छन्, म योग्य छैन, म बाहिरको मान्छे हुँ, मेरो जीवन धेरै बिग्रेको छ, मेरो परिवार टुटेको छ, मेरो प्रार्थना सुन्नुहुन्न होला। तर यो खण्ड यस्तो मानिसहरूको लागि अति नै अमूल्य एउटा खण्ड हो। यो स्त्रीले योग्यताको भाषा त्यहाँनिर बोले, उसले दयाको भाषा त्यहाँनिर बोलेको छ। हामीले उसलाई यस्तो भन्न सिक्नुपर्छ यो पाठबाट, प्रभु म योग्यको छैन, तर तपाईँको दया पर्याप्त छ, तपाईँको दया प्रशस्त छ, तपाईँको अनुग्रह, तपाईँको दया करुणा चाहिँ पोखिएर भरिन्छ। त्यो कुरा हामीले दाउदले पनि त्यो कुरा गरेको चाल पाउँछौँ। हामी भजन सङ्ग्रह 23 अध्यायमा गएर पढ्यौँ भनेदेखिलाई हामीले त्यो कुरा त्यहाँ थाहा पाउँछौँ, भरिएर पोखिएको छ त्यहाँ। कहिलेकाहीँ परमेश्वरले तुरुन्तै हाम्रो प्रार्थनाको उत्तरहरू दिइहाल्नुहुन्न, नदिएको जस्तो हामीले देखिन्छ त्यो त्यहाँनिर। यसको निम्ति अस्वीकृत गरेको, त्यसलाई नदिएको, त्यसलाई इन्कार गरिएको भन्ने कुरा हामीले बुझ्नु हुँदैन। विश्वासीलाई गहिरो एउटा विश्वास, गहिरो ईश्वरीय परीक्षणबाट लगेर उसलाई उसको विश्वासमा दह्रो बनाउनुको लागि अथवा केही कुरा प्रकट गर्नुको लागि परमेश्वरले त्यो बाटो भएर लाँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। ख्रिस्टको कृपा, ख्रिस्टको प्रेम, ख्रिस्टको अनुग्रह, दया प्रशस्त छ भन्ने कुरा बुझ्नुपर्छ। टुक्रा टेबलबाट झरेको टुक्राको नक्साले एउटा गहिरो सत्यलाई यहाँनिर सिकाउँछ। ख्रिस्टको शक्ति सीमित छैन है, उहाँको दया चाहिँ प्रशस्त छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनी, कहिलेकाहीँ प्रभुको उत्तर कठोर जस्तो सुनिन सक्छ, कहिलेकाहीँ प्रभुको वचन सिकाउने मान्छेहरूको बोली कठोर जस्तो लाग्न सक्छ। प्रभुले जुन तरिकाले यस स्त्रीसँग कुरा गर्नुभयो, हामीले सट्टै सुन्दा त्यो कठोर लाग्न सक्छ हामीहरूलाई। तर जब पनि हामीले उद्धारको क्रमलाई हामीले हेर्छौँ, बुझ्छौँ, त्यति बेला त्यस्तो होइन रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। कहिलेकाहीँ उहाँ हाम्रो विश्वासलाई एउटा विश्वासको सतहबाट गहिराइमा लैजानुको निम्ति, हाम्रो विश्वासको एउटा सर्फेस छ, त्यो सर्फेसभन्दा एउटा गहिराइमा लानुको निम्ति, अझै गहिरोसँगले प्रभुको विषयमा जान्नुको निम्ति, प्रभु को हुनुहुन्छ भनेर बुझ्नुको निम्ति उहाँले हामीलाई यस्तो ठाउँबाट लानुहुन्छ। कहिलेकाहीँ यो स्त्रीलाई प्रभुले बाहिर ढकेलिदिनु भएको, टाढामा ढकेलिदिनु भएको होइन, उहाँले उसको विश्वासलाई उज्यालोमा ल्याउनु भएको हो। हामीले पनि कहिलेकाहीँ प्रार्थनामा यस्तै अवस्थामा हामी पुग्छौँ, ढोका तुरन्त नखोलेको जस्तो हामी देख्छौँ, उत्तर तुरन्त नआएको जस्तो देख्छौँ। तर म यसको निम्ति म अस्वीकार भएको होइन, तर परमेश्वरले मलाई केही कुरा सिकाइरहनु भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनी, हामीले यो मर्कुस 7 अध्यायको 27 र 28 पदमा हामीले जुन तरिकाले प्रभुले व्यवहार गर्नुभएको छ, यो कुनै जातीय भेदभाव होइन, त्यो कुनै उसलाई हेपा एउटा प्रविधि होइन, तर उद्धारको जुन एउटा क्रम छ त्यो चाहिँ इजरायलीहरूको निम्ति थियो पहिला सुरुमा, त्यस पछाडि मात्रै अन्य जातिको निम्ति थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। मैले समय निकै लामो लिएँ, मलाई माफ गर्नुहोला। यो सम्पूर्ण समयमा जति कुराहरू हामीले अहिले सुनेको छौँ, यी कुराहरू हामीले बुझ्दै जानुको निम्ति, आउनेवाला दिनमा अझै खुलिँदै जानुको निम्ति परमेश्वरले हामीलाई सहायता गरेका हुन्। यो समय मैले वापस फेरि हाम्रो होस्टलाई नै दिन चाहेँ। समय लिनुहोला। सबैजनालाई परमेश्वरले आशिष दिएका हुन्। जय मसीह।